येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। म एउटा के भन्न चाहन्छु भने बाइबलबाट, यहाँनिर बाइबलमा प्रभुले भन्नुभएको छ है, यदि जुन वरदान मलाई पवित्र आत्माले दिनुभयो, यदि तपाईँहरूले पनि त्यही वरदान पाउनुभयो भने तपाईँको वरदानहरूलाई रोक्ने म को हो कि? को हो? मैले तपाईँहरूको वरदानलाई छेक्नु खोज्ने म को हो? संसारको कुनै पनि शक्तिले पवित्र आत्माको वरदानलाई रोक्न सक्दैन। तपाईँहरूलाई नि पवित्र आत्माले वरदान दिइसक्नु भएपछि नि तपाईँलाई मैले त के, संसारको कुनै शक्तिले पनि रोक्न र छेक्न सक्दैन है मित्रहरू। यो कुरा बुझ्नुपर्छ है। त्यसै गरी है 11 चेलाहरूलाई, येशू ख्रीष्टको 11 चेलाहरूलाई रोक्न सकेन, येशू ख्रीष्टलाई रोक्न छेक्न सकेन है। हरेक दास अगमवक्ता प्रेरितहरूलाई रोक्न सकेन, पावललाई कसैले रोक्न छेक्न सकेन प्रभुको काम गर्नदेखि। हालेलुया है। यदि तपाईँहरूलाई पनि पवित्र आत्माको वरदान छ भने नि संसारको कुनै पनि शक्तिले नि रोक्न छेक्न सक्दैन। तपाईँलाई मार्नु खोजे पनि, तपाईँलाई सतावट आए पनि तपाईँको कामलाई नि, प्रभुको कामलाई चाहिँ नि तपाईँद्वारा कसैले रोक्न छेक्न सक्दैन। हालेलुया। यहाँ प्रेरित 11:15-18 पत्रुसले भन्दैछ है, यहाँ यसरी भनेको छ, जब मैले बोल्न थालेँ तब सुरुमा हामीमाथि ओर्लनु भएको जस्तै पवित्र आत्मा तिनीहरूमाथि पनि ओर्लनु भयो। तब प्रभुले भन्नुभएको त्यो वचन मलाई याद भयो, यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दा परमेश्वरले हामीलाई जुन वरदान दिनुभयो तिनीहरूलाई पनि त्यही वरदान दिनुभएपछि परमेश्वरलाई रोक्न सक्ने म को हुँ र? यी कुरा सुनेपछि तिनीहरू चुप भए र यसो भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे, अब त परमेश्वरले अन्य जातिहरूलाई पनि जीवनको निम्ति प्रस्ताव दिनुभएछ। आमेन। परमेश्वरले हामीलाई मात्रै होइन, अन्य जातिहरूलाई पनि जीवनको प्रस्ताव दिनुभएछ। दान वरदानले, पवित्र आत्माको दान वरदानले भर्नुभएछ है। यो कुरा चाहिँ पत्रुसले बताउँदैछ। यदि कसैले पनि पवित्र आत्माको दान वरदान पाएको छ भने नि म चाहिँ रोक्न सक्दिनँ है मित्र। पवित्र आत्माको दान वरदानलाई रोक्ने म को हो र? म त मान्छे हो है। सृष्टिकर्ताको दान वरदानलाई रोक्ने को हो र? म त मान्छे हो। त्यो भएको कारणले गर्दा मित्रहरूलाई म के भन्न चाहन्छु भने कसैलाई पवित्र आत्माको दान वरदान छ भने काम गर्न दिनुहोस्। पवित्र आत्माको वचन अनुसार यदि अगाडि बढ्न चाहन्छ भने बढ्न दिनुहोस्। तपाईँ र मैले रोकेर रोकिनेवाला छैन। परमेश्वरको पवित्र आत्माको दान वरदानलाई नि रोक्ने मान्छे संसारमा एकजना पनि जन्मेको छैन है मित्रहरू। यो कुरा चाहिँ लेखेर राख्नुहोस्। म त सक्दिनँ, संसारको कुनै पनि शासकले रोक्न सक्दैन परमेश्वरको कामलाई। पवित्र आत्माको दान वरदानलाई नि संसारको कुनै पनि शासकले रोकेर रोकिनेवाला छैन। हालेलुया। कुनै पनि मानिसले रोकेर रोकिनेवाला छैन, कुनै पनि शक्तिले रोकेर छेकिनेवाला छैन। जब पवित्र आत्मा, सृष्टिकर्ताको आत्मा, पवित्र आत्माले तपाईँलाई अभिषेक गर्नुभएको छ भने नि तपाईँलाई संसारको कुनै पनि शक्तिले रोकिने छैन, छेक्ने छैन। हो हालेलुया। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर प्रभु येशूको जय होस्। हालेलुया। परमेश्वरको दान वरदान यति शक्तिशाली हुन्छ नि, त्यो शक्तिलाई देखेर मान्छेहरू अचम्म पर्छ, छक्क पर्छ। चिन्ह र चमत्कार देखेर छक्क पर्छ, बिरामी निको भएको देखेर छक्क पर्छ है। अनि पत्रुसले त्यही कुरा भन्दैछ, जब पवित्र आत्माले, जब पत्रुसले भन्दैछ है, जब पवित्र आत्माले पत्रुसलाई दान वरदान दिनुभयो, अनि त्यसपछि उसले चाहिँ यहाँ के भन्छ त भन्दाखेरि है, पवित्र आत्माले चाहिँ एकजनालाई मात्रै दान वरदान दिने होइन, प्रभु येशू ख्रीष्टमाथि पूर्ण हृदयले, शुद्ध हृदयले, पुरा हृदयले विश्वास गर्ने सबै विश्वासीहरूमाथि है पवित्र आत्मा दिन चाहनुहुन्छ र दिनुहुन्छ। सबैलाई दिन चाहनुहुन्छ, दिनु पनि हुन्छ। तर हामीले नि पवित्र आत्माको दान वरदानको विरोध कहिल्यै गर्नु हुँदैन। पवित्र आत्माको दान वरदानको विरोध गर्नु भनेको नि पवित्र आत्माको निन्दा गरेको मित्रहरू। पवित्र आत्माको निन्दा गर्नेलाई चाहिँ नि यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन है, भनेको छ त है। मत्ती 12:31-32 पदमा प्रभु येशूले प्रष्ट भन्नुभएको छ मित्रहरू। यो कुरा हामीले याद गर्नुपर्छ है त। हालेलुया, प्रभु येशूको जय होस्।